आज दार्जिलिङका जनकल्याण फार्मेसीका मालिक सन्दीप लखोटियाले यस फार्मेसी दार्जिलिङको एक मात्र जेनेरिक फार्मेसी भएको साथै यस लकडाउन अवधि गाउँ बस्तीमा रहेका बिरामीहरूको सुविधाका निम्ति निशुल्क दवाई अनि निशुल्क डेलिभरी गरिदिने एक पत्रकार सम्मेलन मार्फत बताएका छन्।
नमस्कार, मेरो नाम सन्दीप लखोटिया हो अनि मेरो दोकानको नाम हो जनकल्याण फार्मेसी। यो दार्जिलिङमा एकमात्र जेनेरिक दवाई दोकान हो जहाँ सबै दवाई वस्तु आदि 50% को दरमा, मतलब आधा मूल्यमा पाइन्छ। साधारण भाषामा भन्दाखेरि जेनेरिक दवाई भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जेनेरिक दवाई त्यो हो जुन डक्टरले लेखेको महँगो दवाईको सस्तो अल्टरनेटिभ हुन्छ, त्यसलाई जेनेरिक दवाई भन्छ। सस्तो भन्दाखेरि तपाईहरुले यो नसम्झिनुहोस् कि हाम्रो दवाईको क्वालिटी नराम्रो हुन्छ। हामीले बेचेको दवाई सस्तो यस कारणले हो किनभने यो दवाईमा हामीले कुनै डक्टरलाई कुनै किसिमको प्रचार गर्नु पर्दैन, कुनै डक्टरलाई कुनै किसिमको हामीले कमिसन अथवा गिफ्टहरू दिनु पर्दैन। मात्र यस कारणले चाहिँ हाम्रो दवाई सस्तो हुन्छ। यो चाहिँ तपाईँको अब कोको कोलाको ठाउँमा पेप्सी किनेको जस्तै हो, केमिकल एउटै हुन्छ, मात्र यो दवाईको ब्रान्ड नेम जुन हुन्छ त्यो अलिक डिफ्रेन्ट हुन्छ। अस्ति भर्खरै दुईजना हाम्रो साथीहरू आउनु भएको थियो। उहाँको एउटा पेसेन्ट रहेछ, उहाँ पेसेन्टलाई क्यान्सरको बिमार भेटेको रहेछ। अन्त उहाँले एउटा दवाई किन्नु हुँदै थियो, एउटा इन्जेक्सन किन्नु हुँदै थियो। त्यो एउटै भाइलको झन्डै 60-70 हजार रुपियाँ खर्च लाग्ने एउटै भाइलको पर्दो रहेछ। त्यो पनि महिनामा एकपल्ट लाउनु हुँदै थिएछ। उहाँ मेरोमा आउनुभयो, त्यो भाइलको लागि चाहिँ उहाँले सोध्नुभयो कि यसको कुनै जेनेरिक फर्मुलेसन छ भने तपाईँले हेरिदिनुहोस् भनेर। मैले पत्तो गर्दा त्यसको एउटा जेनेरिक फर्मुलेसन थिएछ। अन्त त्यो दबाई मैले मात्र उहाँलाई 17,000 कि 17,500 रुपियाँमा मैले उहाँलाई बन्दोबस्त गर्नु सकेँ। अब उसको लागि त धेरै नै फाइदा भयो त्यो चिजको। अन्त उहाँ मेरो he was very thankful to me also. त्यस्तै अर्को एउटा अझै इन्स्टेन्स म भन्नु चाहन्छु, जसमा हाम्रो एउटा यो किडनीको बिमार भएको एकजना साथी छ। उसको 750 रुपियाँको इन्जेक्सन दिनमा दुईपल्ट गरेर लाग्दै थियो। त्यो 750 रुपियाँको इन्जेक्सन हाम्रो जेनेरिकमा गर्दा मात्र उहाँलाई 250 रुपियाँ लाग्यो। अब त्यति डिफ्रेन्स चाहिँ तपाईँको जेनेरिक र फार्माको दबाईहरूमा त्यतिको डिफ्रेन्स हुन्छ। अहिले हाम्रो देशमा कहिले नआएको सङ्कट आइरहेको छ, अथवा माननीय प्रधानमन्त्री श्री नरेन्द्र भाइ मोदीको आह्वानमा डल्लै देशमा कर्फ्यू लागेको बराबर भइरहेको छ। मलाई लाग्छ यो समयमा हामी सबैले आफ्नो कर्तव्यको निर्वहन गर्नुपर्छ। त्यही सम्झेर खास गरेर कमान बस्तीको श्रमिक दाजुभाइ दिदीबहिनीहरूको आर्थिक अवस्थालाई मध्यनजर राख्दै म यो आह्वान गर्न चाहन्छु कि तपाईहरूलाई चाहिएको कुनै पनि औषधिको आवश्यकता परेमा तपाईले हामीलाई फोन मार्फत सम्पर्क गर्नुभए हामीले त्यो दबाई सस्तोभन्दा सस्तो मूल्यमा तपाईको घरमा नै डेलिभरी गरिदिने छौँ। हाम्रो मोबाइल नम्बर तपाईहरूले नोट गर्नु सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर हो 9932034919 अथवा 6296236924। म मोबाइल नम्बर एकपल्ट अझै रिपिट गरिदिन्छु, 9932034919 अथवा 6296236924। सबैजना तपाईहरू स्वस्थ बस्नुहोस्, सेफ बस्नुहोस् अनि आफ्नो घरमै बस्नुहोस्।